सहरहरूसँग आफ्नो सम्बन्ध जोडेको छ। यी सब उपलब्धिहरूको सबै आम भरतपुरवासी बधाईका हकदार हुनुहुन्छ। मैले भरतपुरको विकासका लागि आफ्नो जीवनको महत्त्वपूर्ण करिब एक दशक समय खर्चिएको छु। मेरा आफ्ना निजी चाहना र विषयहरूलाई पन्छाएको छु। हर समय अविरल, अनवरत र निरन्तर भरतपुरकै विकास र यहाँका जनताको सुख दुःखमा आफूलाई एकाकार बनाएको छु। यसको अनुभूति भरतपुरवासीले पक्कै गर्नुभएको छ भन्ने मलाई विश्वास मैले लिएको छु। मलाई भरतपुरको मायाले काठमाडौँ बस्न दिँदैन थियो, न त निजी काममा नै रमाउने नै थिएँ। सारा समय नै भरतपुरको उन्नति, प्रगति, समृद्धि र विकासका लागि खर्चिएकोमा मलाई गर्वको अनुभूति हुने गरेको छ। यी पलहरू मेरो जीवनमा सधैँ स्वर्णिम रहनेछन्। बदलिएको भरतपुर, विकसित भरतपुर, समृद्ध, हरियाली, उज्यालो भरतपुर आज हामीले पाएका छौँ। नतिजामा विश्वास राख्दै जनमुखी काम गरेर जनताको अपार विश्वास आर्जन गर्न म र मेरो सम्पूर्ण निर्वाचित टिमले महानगरपालिकाको विकास तथा सुशासनको गतिलाई तीव्रता दिई जनताको अपेक्षालाई नतिजामा बदलेका छौँ भन्ने विश्वास हामीमा रहेको छ। हिजोको दिनमा कालोपत्रे बीचमा सरर हिँड्न पूर्व पश्चिम राजमार्गमै आउनुपर्ने बाध्यता थियो, तर आज तपाईँको घर घरमा खेत खेतसम्म पनि कालोपत्रे सडक बनिसकेको छ। तपाईँलाई कतिको सम्झना छ? हामीले भनेका थियौँ नि, अबको 5-7 वर्षमा भरतपुरका प्रमुख सडकहरू सबै धुलोमुक्त बनाउनेछौँ भनेर हामीले हाम्रो बाचा पुरा गरेका छौँ। हिजो कालोपत्रे सडक खोज्नु पर्थ्यो, अहिले कालोपत्रे सडक कहाँ छैन खोज्नुपर्ने अवस्था आएको छ। भएका साँघुरा सडक र पिच फराकिला बनेका छौँ, बर्खामा डुब्ने सडकमा नाली बनाएका छौँ। भरतपुरको केन्द्र भागबाट बढीमा 30 मिनटमा हरेक गन्तव्यमा पुग्न सकिने भएको छ। 24 कोटीबाट पश्चिम चितवनको गोलाघाटसम्म यात्रा गर्दा हिजोका दिनमा लागेको समय, भोगेको पीडा, पाएको हैरानी र तिरेको भाडा सम्झँदा र आज सोही सडक हेर्दा तपाईँले पक्कै फरक अनुभूति गर्नुभएकै छ होला। महानगरपालिकामा बितेको 9 वर्षमा 1072 किलोमिटर नयाँ सडक कालोपत्रे भएको छ। पूर्व पश्चिम राजमार्गभन्दा लामो सडक हामीले भरतपुरमा कालोपत्रे सम्पन्न गरेका छौँ। हामीले सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तहका सरकारको साझेदारी र सहकार्यबाट यी सबै चिजहरू सम्भव भएका छन्। अनि हामीले सडक मात्रै कहाँ बनायौँ र सडक बत्तीहरू राख्यौँ, झिलिमिली बनायौँ, अँधारो हटायौँ, डर हटायौँ, भरतपुरवासीको आत्मविश्वास जगायौँ। सडक र फोहोर नै हिउँदमा समेत